नमस्कार नमस्कार। ल हेर्नुहोस्, हाम्रो गाउँबाट चाहिँ अब भिडियो ओपनिङ भइसक्यो दोलखाबाट। कोही हैँसा छ हातमा, कोही नुहाएर भर्खर टावेल, कोही लौरो। यो दृश्य हेरेर तपाईँले के थाहा पाउनुभयो, थाहा पाउनु भयो भएन थाहा छैन। अब हामी चाहिँ तरकारीको लागि न्युरो खोज्न उही माथि जङ्गलतिर, यता जङ्गलतिर जाँदैछौँ। पनि जति यता हाजिर हुनुहोस्। यहाँ सिस्नोको फुल एकदम रेडी पोजिसनमा छ खानको लागि तयारी अवस्थामा। हाम्रो आचार्य टोली चाहिँ न्युरो टुप्न जङ्गलतिर लागिसक्यो। अब यो जङ्गलमा कति जुका लाग्छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ भिडियो अन्तिमसम्म स्किप नगरिकन। ल साथीहरू, अब लाग्यौँ है हामी। उहाँ हुनुहुन्छ झापा, सिन्धुली, दोलखा, नुवाकोट। अब यो टोली लाग्यो न्युरो खोज्न।
लुगा बनाएर अल्लोको लुगा अल्लोको लुगा भन्ने यही हो।
यसको
यसै त
न्युरो अब यहाँ जुका भयानक लाग्ने अवस्था छ यतातिर। न्युरो बन्ने है, कसको हातमा धेरै न्युरो बन्छ अहिले? सबैभन्दा धेरै त मै टिप्छु जस्तो छ। पक्कै होइन, दिदीले टिप्नुहुन्छ न्युरो देख्नु, दिदीले टिपे न्युरो। गाइस, यति भयो मेरो चाहिँ न्युरो। वाउ, यो चाहिँ गाउँको दोलखाको अर्ग्यानिक न्युरो।
सबैको सोरेको क्या तिमीले?
भिरको फेदतिर
होइन, यो माइल दिदीको र मेरो हो। दिदी ऊ आऊ, दिदी उता।
यो भिरको फेदतिर ढुङ्गा आउँछ हौ, ढुङ्गा।
साथीहरू, न्युरो टिप्न यति जोखिम छ, यी हाम्रो दिदी यहाँ लडिसक्नुभयो। आमा हेर्नु यहाँ यस्तो भइसक्यो।
हेर्दा हेर्दै चार भल्ट्याङको।
लौ कसले लड्नुभयो कि?
गाह्रो भयो। साथीहरू, तपाईँ पनि एकदम ध्यान दिनु होला, न्युरो टिप्दा यसरी नपछाडिनु होला। हामी त यहाँ 3 बहिनीमा 4 बहिनी मध्ये एक बहिनी लडिसकेका अवस्था छ। त्यही पनि दिदी सकुशल हिँडिसक्नुभयो। चिप्लेको यस्तो बानी भइसकेको छ दिदीलाई। हामी चाहिँ भर्खर भर्खर भएर काठमाडौँ आएर के के भएको छैन, ऊ दिदी त काम पो गर्न थालिसक्नु। के हुँदैन आजलाई लु, केही भएको त नभए हस्पिटल जानुपर्ने हुन्छ।
छैन छैन, यस्तै हो पहाड।
ल साथीहरू, पहाडमा यस्तै हो, तपाईँहरू त्यस्तो हुनुभयो होला। इस्कुस खोज्न हिँडेँ, भोलिको लागि तरकारी खोजेको। हामी चाहिँ इस्कुस खोज्न।
त्यो बाउले सब कमाउने हुँदैन त्यति राम्रो।
कता हिँडेको?
ओ पारी तरकारी खोज्न।
दाइ चाहिँ बाटो देखाउनुहुन्छ फर्स्टमा, हामी चाहिँ दाइको पछि पछि जानेवालामा हौ।
पारिपट्टि खतरा भिड छ।
भिड छ यस्तो खोला यहाँ। मेरो मोबाइल खस्यो भने अहिले हेर्नुहोस् खोला कति ठुलो यहाँ पारिपट्टि भिड।
अलिकति
ल गाइजहरू, झर्ना हेर्नु, झर्ना यस्तो छ हाम्रो गाउँमा, हेर्न आउनुहोस्। यो झर्नामा पनि म प्रत्यक्ष जानेवालामा छु अलि पछि, प्रोग्राम सकेपछि यहाँ घरको। अहिले चाहिँ यहीँबाट हेर्नु होला है। यस्तो भ्यू देखिरह। यहाँ तलको खोला यस्तो छ, यहाँ गाउँमा खतरा खतरा ठाउँ छ। साह्रो बाटो पार गरेर जानुपर्ने हुन्छ इस्कुसको तरकारी लिनुलाई, टिप्नुको लागि। ठाडो भिड छ यहाँ चाहिँ। दाइले चाहिँ डाँडो काटिसक्नुभयो, बाटो उकालो छ। यहाँबाट चिप्ल्यो भने त एकैताल खोलामा पुग्छ, ऊ तल खोलामा पुग्छ यहाँ चिप्ल्यो। गाइड चाहिँ दाइ हो, उहाँ पुगिसक्नुभयो बाटो देखाउँदै। अब तपाईँहरूलाई नयाँ झर्नाको दृश्य देखाउँछु म, हेर्नुहोस्
त्यो झर्नाको माथि हाम्रो घर पोल गारेमा,
क्या खतरा। कहाँ? ए अँ, ऊ माथि चाहिँ हाम्रो नयाँ अर्को गाउँको घर, मूल घर, मूल घर सुठुनी होइन सरखण्ड।
ऊ त्यो पोल गारेमा नयाँ होइन पुरानो मूल घर।
हामी इस्कुस टिप्नुलाई हामी चाहिँ अब इस्कुस टिप्छौँ।
यहाँ त्यो खिचेर उयो मौरी निस्केको थियो।
माउरीको घर यो चाहिँ माउरी नै आएको चाहिँ पहिलाको डुँड यो चाहिँ पहिला पहिला यस्तो हुन्थ्यो।
पहिलाको भइहाल्यो।
साथीहरू यहाँ चाहिँ माउरी पालन टन्नै गरिएको छ। ल हेर्नुहोस् यहाँ डुँड यो चाहिँ पहिला पहिला यसरी राख्थ्यो, अहिले चाहिँ अघि फर्स्टमा देखाएको चाहिँ आधुनिक तरिका। यो चाहिँ पहिलाको डुँडो। यहाँ माउरीहरू यहाँ हुनुहुन्छ यसरी बसिरहनु भयो। यहाँ दाइ चाहिँ लड्नु भइसक्यो, दाइ लडेको अवस्था हेर्नु, यहाँ ठाउँ यस्तो भयो।
मलाई गोजीमा अब यहाँ
म ओर्लिन्छु नि बुढा पहिला, अनि तपाईँ।
उता यता फर्केर भित्तापट्टि फर्किँदै खुट्टा सार्दै जान।
यहाँ चाहिँ खतरा बाटो छ।
पोहोरको पहिरोले यो पोहोरको पहिरो यहाँ माथिबाट आएर खतरा भएछ।
कोदो रोपेको छ पारिपट्टि झर्ना, यस्तो खतरा झर्ना छ।
यसको सिरानमा हाम्रो मूल घर। त्यो बारी हो कि सबै हाम्रो त।
कुन? अब चाहिँ हामी एकजना दिदीलाई भेट्न आएको, त्यहीँ गएर देखाउँछु है। अप्ठ्यारो बाटो हिँडिरहेको छौँ हामी। यहाँबाट गुल्ट्यो भने एकै ताल खोलामा पुग्छौँ साथीहरू हामी। यहाँबाट चिप्लेर गयो भने चाहिँ खोलामा। यस्तो बाटो। अनि आजको पानीले गएको पहिरो बाटो बन्द छ यहाँको।
भट्किया जस्तो देख्छ नि त।
अब त्यो घरमा आइपुग्यौँ।
पुग्दैन, ल्याउ त लाग्दैन नि।
लाग्दैन त्यतै।
नमस्ते दिदी,
नमस्ते।
हामी हजुरको घरमा आएको।
के भयो, के भयो?
हजुरलाई गिफ्ट यही हो हाम्रो तर्फबाट।
यो त
घुँडा दुख्ने औषध ल्याइदियो।
खुसी हुनुभयो?
ए यस्तो मान्छे के फोटो
जुगा फटाफट टिप्ने प्रोग्राम भइरहेछ। यसको साथसाथै जुगा
कार्यक्रम यसरी हुन्छ कि
तपाईँकोमा आप्पा क्या यहाँ हेर्नुहोस् जुगा।
के नटिप्या भए थुप्रो थियो,
जुका त मार्नु पर्ने।
मार्ने त हो त।
हामी चाहिँ इस्कुसको मुन्टा र इस्कुस टिप्ने प्रोग्राम भइरहेछ।
यस्तो आउँछ यहाँ।
यहाँ चाहिँ जुगाको चाहिँ खानी हो, जुगा खानी।
मलाई खाइहाल्छ नि, म आगो
दिदीलाई टोक्छ, जुगा मार्नुपर्छ भन्दै हुनुहुन्छ।
होइन, म आगो ल्याउँछु।
आज
ल दाइले चाहिँ यति धेरै टिपिसक्नु भयो इस्कुस। इस्कुस अब एक धोक्रो बोकेर केटा हिँड्ने, मुन्टा सहित बोकेर दाइ उता आउँदै हुनुहुन्छ।
ऊ त्यहाँ लौ
लु बाई बाई, गएको। अब भोलि आउनुहुन्छ नि उता भेटौँला। ल दाजुभाइहरू इस्कुस बोकेर हिँड्नुभयो साथीहरू। अब अर्को घरमा जानै बाँकी छ हामी। एक घरबाट एक धोक्रो उठायौँ, अझ एक धोक्रो बाँकी छ। दाइको खुट्टामा चाहिँ जुकाले रगत पक्ष बनाइरहेको छ पछाडि। यहाँ जुकाको चाहिँ खानी हो हाम्रो गाउँ। यस्तो कोदोबारी बारी कुदिरहेको छौँ हामी चाहिँ। कल्केरा साथीहरू। अब पर गएर भेटौँला है, बाटो अप्ठ्यारो छ, त्यही भएर दाजुहरू पर पुगिसक्नु भयो। म यहाँ केरा लिन बोलाउनु भयो, त्यही भएर फेरि फर्केर आएको। थकै इस्कुस टिपेर सबजना थकै मारिरहनु भयो।
मकै सुकाउने स्टाइल
यहाँ चाहिँ मकै
मकै यति आयो क्या
हाम्रो इस्कुस रेडी भइसकेको छ। ल अब लागेको घर।
किन लागिहाल्छ कि।
ल साथीहरू बाटो डेन्जर छ उकालोमा, यस्तो खतरा मोडेर हामी चाहिँ इस्कुस बोकेर आउँदैछ। दुई भाइ चाहिँ मरिमरि आउँदै हुनुहुन्छ समाउँदै अप्ठ्यारोमा। ल साथीहरू बाटो डेन्जर छ, इस्कुस ल्याइयो यस्तो अप्ठ्यारो बाटोबाट। यस्तो भिड छ, यहाँबाट के गरी स्लिप खाइयो भने यस्तो खोलामा पो पुगिन्छ साथीहरू, ज्यान धराप। अब हामी चाहिँ घरतिर लाग्यौँ। अब पुल तर्दै हुनुहुन्छ उहाँहरू। अब मेरो पनि यहाँ साथमा ड्युटी छ नि त, यो केरा र इस्कुस चाहिँ म बोक्नु पर्यो अर्ग्यानिक। त्यो माथिको झर्नामा चाहिँ हामी पर्सितिर जानेवालामा छौँ। चाहिँ यस्तो डेन्जर बाटोबाट आएको, त्यो घरबाट इस्कुस लिएर आएको। यस्तो छ ल यहाँको अवस्था।
भर्खर बाला आउने बेला भएछ। मेरो बुढी चाहिँ बलियै छ, जे होस् बोकेर हिँड्यो। त्यो पारीको भिरबाट बल्ल बल्ल आयो इस्कुस खोजेर।